नमस्ते। चिसोमा मर्निङ वाक गर्नुहुन्छ कि हुँदैन, यसको बारेमा धेरै नै कन्फ्युजन म देख्छु र धेरै बिरामीहरूसँग अन्तर्क्रिया गर्दाखेरि चिसोको कारणले मर्निङ वाक बन्द गरेको, किनभने यसमा जोखिम हुन्छ, गर्नु हुँदैन। विभिन्न कारणले मर्निङ वाक बन्द गर्ने व्यक्तिहरूको सङ्ख्या एकदम देखिन्छ र किन गर्नु हुँदैन र किन गर्नुहुन्छ, यसको पछाडि कारण के छ, यो यसको साइन्टिफिक रिजन यसको पछाडि के हो, प्रदूषणको कुरा, अरू कुराहरू के छ, यो बुझ्न जरुरी छ। किनभने लजिक नबुझिकन कुनै कुरा तुरुन्तै एक्सेप्ट गर्नु हुँदैन। त्यसैले म यसको बारेमा केही भित्री कुराहरू के छ त्यो अहिले राख्न चाहन्छु। गतिविधि, शारीरिक गतिविधि जुन प्रत्येक व्यक्तिले दिनको 30 मिनट गर्नुपर्छ र जोखिम भएकाहरू, डायबिटिज, प्रेसर, कोलेस्ट्रोल भएका व्यक्तिहरूले त्योभन्दा बढी 1 घन्टा 1.5 घन्टा प्रतिदिन हिँड्नुपर्छ र यी हिँड्नु भएन भने अर्को केही दिनभित्रै यो जोखिमहरू बढ्न थाल्छ, बीपी बढ्छ, सुगर बढ्छ, कोलेस्ट्रोल बढ्छ र अनेक जटिलताहरू उत्पन्न हुन सक्छ। त्यसैले हामी यो वाकिङ एक्सर्साइजलाई 1-2 दिनभन्दा बढी हामी कहिले पनि छोड्नु हुँदैन र छोड्न सक्दैनौँ, यसको अरू विकल्प चाहिँ छैन। तर के छ भने कोही कोहीले विशेष सावधानी अपनाउन चाहिँ जरुरी हुन्छ। को पर्नुहुन्छ यो विशेष सावधानी अपनाउनु पर्ने ग्रुपमा, यो चाहिँ आजको प्रमुख एम यही हुनेछ यो भिडियो मार्फत। प्राय हामीले हेर्दाखेरि अधिकांश व्यक्तिले सजिलैसँग केही परिवर्तन नगरिकन मर्निङ वाक कन्टिन्यू गर्न सक्छन्। केही व्यक्तिहरू थोरै मात्रामा यस्ता केही व्यक्तिहरू हुन्छ जसले चाहिँ मर्निङ वाकमा अलि सजगता चाहिँ अपनाउनु पर्छ। मैले सिधा एन्सरमा भन्नु पर्दाखेरि मर्निङ वाक गर्नुपर्छ, हिँड्नुपर्छ भन्दाखेरि यसको केही विकल्प छैन, यो सही हो, गर्नु पर्यो। सावधानी लिनुपर्छ, एकदम सही कुरा हो। अब गर्नु हुँदैन चाहिँ यो बिल्कुल गलत हो र म यो साइन्टिफिकली यसलाई एक्सप्लेन गर्न सक्छु। तर के छ भने धेरै ठाउँमा यो मिडियामा, न्युज पेपरहरूमा धेरै यस्ता आर्टिकलहरू आइराखेको हुन्छ कि मर्निङ वाक गर्नु हुँदैन, प्रदूषणको कुराहरू हुन्छ। के हुन्छ भने विशेष गरेर हामीले चाहिँ जनमानसमा कुनै ठुलो इन्फर्मेसन दिँदाखेरि अलिकति सजगता अपनाउन जरुरी हुन्छ। ब्ल्याङ्केट स्टेटमेन्ट चाहिँ दिन मिल्दैन। प्रत्येक व्यक्तिको शरीर र स्वास्थ्य अर्को भन्दा फरक छ। एउटै फर्मुलाबाट सबैलाई हामी भन्न सक्दैनौँ। प्रत्येक व्यक्तिको आफ्नो खानाको, एक्सर्साइजको, रोगको, औषधिको सबै कुरा फरक छ। त्यसैले यो हिँड्नु हुँदैन, गर्नु हुँदैन, पर व्यक्ति पछि फरक फरक हुन्छ। त्यसैले तपाईँ बुझ्नुहोस् कि तपाईँको शरीर कुन अवस्थामा छ र तपाईँलाई के के सावधानी लिनुपर्ने हो। कसैले भनिदिँदै बित्तिकै मर्निङ वाक गर्नु हुँदैन या गर्नुपर्छ, त्यो दुइटै रङ हुन सक्छ। त्यसैले म चाहिँ विशेष गरेर एकदमै सजगता अपनाउँछु कि मैले बोलेको कुराहरूको डबल मिनिङ नहोस् र यो चाहिँ क्लियरली चाहिँ तपाईँ बुझ्नुहोस् कि तपाईँले गर्नुपर्ने के हो र यसको निर्णय चाहिँ तपाईँ आफै गर्नुहोस्। तपाईँ रिस्क ग्रुपमा पर्नुहुन्छ भने सावधानी लिनुहोस्। किनभने विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा के साइन्टिफिक तथ्य राख्न चाहन्छु कि संसारभरिमै अहिलेसम्म भएको अनुसन्धानहरूले के भन्छ भने जाडो महिनामा मानिसको मृत्यु बढी छ गर्मीको तुलनामा। यसको प्रमुख कारण मुटु र रक्तनली सम्बन्धी रोगहरूबाट मर्नेको सङ्ख्या बढ्छ जाडो महिनामा र दमको रोगीहरू पनि बढ्छन्। यो प्रमुख कारण हो मुटु नै। अब किन मुटु रोगबाट बढी मानिसको मृत्यु हुन्छ, यसको चाहिँ 100% कन्फर्म इन्फर्मेसनहरू छैन। तर जति हामीलाई थाहा छ कि यसमा चाहिँ के हुन्छ भने जाडो महिनामा जाडो तापक्रम घटेर जुन कोल्डको कारणले धेरै परिवर्तनहरू शरीरमा भइराखेको हुन्छ, नकारात्मक परिवर्तनहरू हुन्छ शरीरमा, एउटा कुरा। त्यसपछि जाडो महिनामा व्यायाममा पनि कमी हुन्छ, धेरै व्यक्ति अल्छीको कारणले चाहिँ एक्सर्साइज छोड्छन्। तेस्रो कुरा प्रदूषण पनि बढ्छ जाडो महिनामा, त्यो प्रदूषणको पनि मुटुमा र रक्तनली सम्बन्धी रोगहरूमा यसको चाहिँ नकारात्मक असर हुन्छ। त्यसै गरी सङ्क्रमणहरू, विशेष गरेर फोक्सोको सङ्क्रमण बढ्ने र त्यो सङ्क्रमणको कारणले हार्टको प्रब्लम बढ्ने, हार्ट एट्याक हुने र दमको कारणले व्यक्तिको मृत्यु हुने सङ्ख्या पनि बढी छ। र लास्टमा खानपिन, खानपिन पनि हाम्रो जाडो र गर्मीमा अलि फरक भइहाल्छ, जसको कारणले हामी केही जोखिमहरू हामीले जानी अनजानमा पनि हामी जोखिमहरू लिइराखेका हुन्छौँ। अब कुरा के छ भने तापक्रमले कसरी असर गर्छ। मानौ तापक्रम घट्यो भने, मानौ 2 डिग्री 3 डिग्री सेल्सियस भयो भने यसले शरीरमा प्रत्यक्ष र अप्रत्यक्ष असर गर्छ। प्रत्यक्ष असर के हुन्छ भने रक्तनलीहरू खुम्चिन्छ कोल्डको कारणले, जसै गर्मीमा यो फराकिलो हुने र जाडोमा खुम्चिने। खुम्चिँदाखेरि के हुन्छ भने यसको चाहिँ लोड हार्टमा बढ्छ, रेजिस्टेन्स बढ्यो भने हार्टमा लोड बढ्छ, मुटुको धड्कन बढ्छ र रक्तचाप बढ्छ।
त्यसपछि अर्को कुरा, जाडोको कारणले शरीरमा विभिन्न किसिमका हार्मोनहरू उत्पन्न हुन्छन्, त्यसको एमाउन्ट बढ्छ र सक्रियता बढ्छ, जस्तै एड्रिनालिन, नर एड्रिनालिन, भ्यासोप्रेसिन, रेनिन, एन्जियोटेन्सिन यस्ता महत्त्वपूर्ण हार्मोनहरू जसले मुटुको धड्कन, मुटुको गतिविधि, मुटुभित्रको रक्त सञ्चार, मुटु बाहिरको रक्तनलीहरूमा रक्त सञ्चार जुन डिसाइड गर्छ यो प्रमुख हार्मोनहरू, त्यसको पनि सक्रियता जाडोको कारणले यसले चाहिँ बढ्छ। त्यसपछि क्लटिङ टेन्डेन्सी पनि जाडोमा बढ्छ। मेन चाहिँ फिब्रिनोजिन भन्ने एउटा प्रोटिन हो जसले क्लटिङ डिसाइड गर्छ, अरू पनि क्लटिङ फ्याक्टरहरू हुन्छ, यिनीहरूको लेभल स्तर नै जाडो महिनामा हाम्रो रगतमा बढी हुन्छ। यो रिसर्चहरूबाट प्रुभेन कुरा हो। भन्नाले क्लटिङ बढ्ने, अब क्लटिङ हुनु भनेको हार्ट एट्याक हुनु हो या ब्रेनमा स्ट्रोक हुनु हो, डिबिटी हुनु हो, पल्मोनरी इम्बोलिजम, यस्ता समस्याहरू जाडोमा चाहिँ बढी देखिन्छ, यो क्लटिङ टेन्डेन्सी बढ्नु। त्यसै गरी जाडोमा रगतमा भिस्कोसिटी पनि बढी हुन्छ, भन्नाले रगतको घनत्व चाहिँ बढ्ने र जसको कारणले क्लटिङ टेन्डेन्सी बढ्ने र रक्त सञ्चारमा टर्बुलेन्स आउने, भन्नाले सामान्य जुन रक्त सञ्चार हुनुपर्ने त्यसमा पनि चेन्जेस आउँछ। यसका प्रमुख कारणहरू यही हार्मोनल चेन्जेसहरू हो। भन्नाले यो त टेक्निकल विज्ञानसँग सम्बन्धित कुरा हो। एउटा लेमेनले के बुझ्नुपर्छ भने जाडो महिनामा हाम्रो हार्ट अलरेडी प्रेसरमा हुन्छ, हाम्रो हार्ट बढी सक्रिय हुन्छ अनि हाम्रो हार्टले बढी काम गर्नुपर्छ रेस्ट अवस्थामा पनि जाडोको कारणले। अब यदि यो हार्ट कसैको जोखिममा छ या हार्ट डिजिजकै बिरामी हो या हार्ट डिजिज उसलाई हुने सम्भावना, हिडेन हुने सम्भावना बढी छ भने उसलाई जाडोमा अलि बढी जोखिम छ। अनि त्यसमा हामी यदि एक्सर्साइज बढी गरिदियौँ भने त्यो जोखिम जुन समस्या छ त्यो देखा पर्न सक्छ। त्यसैले हामीले प्रिकसन के लिनुपर्छ भने जो हार्ट डिजिज कन्फर्म भएका बिरामीहरू हुन्, हार्ट एट्याकका बिरामी, मुटुमा ब्लकेज भएको उपचार नगरेका र अरू पनि यो जुन हार्टसँग सम्बन्धित भल्भका र मुटुको चाल सम्बन्धी सिरियस डायग्नोज प्रमाणित भइसकेका बिरामीहरूलाई विशेष सावधानी लिन जरुरी हुन्छ, किनभने जाडोले तपाईँको मुटुलाई अलि बढी जोखिममा राख्छ। त्यसै गरी हाई रिस्क क्याटेगोरी जस्तै के हुन्छ भने मुटु रोग प्रमाणित भइसकेको छैन तर मुटु रोग हिडेन हुने केस नै धेरै छ। जुन देखिएको छ त्यो त थोरै हो, हिडेन केसहरू धेरै छ। कस्तो बिरामीमा हिडेन केसहरू हुन्छ भन्दाखेरि जसलाई मुटु रोगका रिस्क फ्याक्टर्सहरू लामो समयदेखि अनियन्त्रित छ, जस्तै मधुमेह, उच्च रक्तचाप र उच्च कोलेस्ट्रोलको औषधि राम्ररी सेवन नगरेका, पत्ता नलागेको, लामो समयदेखि भएको, औषधि रेगुलर नलिराखेको, चेकअप नगरेको बिरामीहरू। त्यसपछि आउँछ कि यो एजेड व्यक्तिहरू भन्दाखेरि 70-80 भन्दा बढी व्यक्ति उमेर भएका व्यक्तिहरू, किन उनीहरूमा हिडेन मुटु रोग उमेरकै कारणले सम्भावना बढी हुन्छ ब्लकेजको। त्यसै गरी चुरोट खाने व्यक्तिहरू, अल्कोहल बढी सेवन गर्ने व्यक्तिहरू, त्यसपछि दमको रोगीहरू र अरू कुनै दीर्घ रोग, किडनीको, लिभरको, मस्तिष्कको दीर्घ रोगीहरूलाई मुटु रोग, यिनीहरू मुटु रोगको जोखिम ग्रुपमा पर्छन् र उनीहरूलाई जाडोको कारणले जुन मुटु अलरेडी स्ट्रेसमा हुन्छ, विश्रामकै बेलामा चिसोमा अचानक एक्सपोजर भयो र एक्सर्साइज गर्न थाल्यो भने उनीहरूलाई हार्ट एट्याक पनि हुन सक्ने, छाती दुख्ने, एन्जाइनाका सिम्टम्सहरू हुन सक्छ। त्यसैले भनिन्छ जाडोमा प्रिकसन लिनुपर्छ, धेरै चिसोमा हिँड्नु हुँदैन। तर हिँड्नु नै हुँदैन भन्ने त्यो कुरालाई म यहाँ अलिकति क्लियर गर्न चाहन्छु त्यो। तर अर्को यसको रङ मेसेज के गएको छ भने प्रेसरको बिरामी पनि नर्मल व्यक्ति पनि जाडोमा हिँड्नु हुँदैन भन्ने कन्सेप्ट भएको छ, जसको कारणले बीपी बढ्ने, सुगर बढ्ने, कोलेस्ट्रोल बढ्ने हामी देखिरहेछौँ। जो नर्मल हुनुहुन्छ, हेल्दी यङ एडल्ट्स हुनुहुन्छ, बीपी पनि कन्ट्रोलमा छ, सुगर कोलेस्ट्रोलको औषधि रेगुलर खाइरहनु भएको छ, चेकअपमा हुनुहुन्छ भने तपाईँले आफ्नो लाइफ स्टाइललाई केही परिवर्तन गर्न जरुरी छैन। तपाईँ एज नर्मल चाहिँ वाकिङ एक्सर्साइज जति चिसोमा पनि गर्न सक्नुहुन्छ। तापनि केही प्रिकसन्सहरू लिन चाहिँ राम्रो होला। जस्तै म पनि प्रिकसन्स लिन्छु जाडो महिनामा। यसमा सबभन्दा पहिला के हुन्छ भने रगतमा जुन भिस्कोसिटी हामी भन्यो, घनत्व बढी हुन्छ, जसको कारणले तपाईँ क्लटिङ टेन्डेन्सी बढ्छ। त्यसैले हामी चाहिँ पानीको कमी चाहिँ शरीरमा हुनु भएन भन्नाले तपाईँ मर्निङ वाकमा निस्कन जानुहुन्छ भने अलि मनतातो पानी खाएर अनि बल्ल तपाईँ वाकिङ जानुहोस्। त्यसपछि दोस्रो कुरा, तपाईँ शरीरलाई वार्मअप गर्नुहोस्। सबभन्दा पहिला 2, 4, 5 मिनट 10 मिनट टाइम वेस्ट गर्नुहोस् तपाईँ अलिअलि एक्टिभ हुनको लागि, जुन हामी वार्मअप भन्छौँ। किनभने अचानक तपाईँ हिँड्नुभयो, दौड्नुभयो भने मुटुलाई त्यसबाट बढी जोखिम हुन्छ। मुटुलाई पहिला ट्रेन गर्दै चाहिँ जानुपर्छ। अर्को इम्पोर्टेन्ट कुरा, जुन व्यक्तिलाई एक्सर्साइजको बानी छैन अनि त्यो व्यक्तिलाई भनौँ केही मुटु रोगको जोखिम पनि छ, उसलाई थाहा छैन, अनि ऊ चिसोमा अचानक काम गर्न थाल्यो भने उसलाई चाहिँ हेभी एक्सर्साइज गर्यो भने अचानक ऊ चाहिँ अत्यधिक डेन्जरमा हुन्छ। त्यसैले हामी के हेर्नुपर्छ भने हाम्रो शरीरको अवस्था के छ र जस्तो राम्रो कन्डिसन भए पनि वार्मअप गर्नु चाहिँ एकदम जरुरी छ। त्यसपछि सबभन्दा राम्रो जुन मैले सिकेको, जाडोमा तपाईँ आफ्नो स्पिड जुन गर्मीमा गर्नुहुन्थ्यो त्यो स्पिडलाई घटाइदिनुहोस्। तपाईँ ट्रेडमिलमा 6 किलोमिटर पर आवरको स्पिडमा दौडिनुहुन्छ भने त्यसलाई 5 गरिदिनुहोस्, बरु ड्युरेसनलाई बढाइदिनुहोस्। यो एउटा एकदमै राम्रो स्टेप हुन सक्छ जाडोको कम्प्लिकेसनबाट बच्नको लागि कि तपाईँ स्पिडलाई घटाउनुहोस्, बिस्तारै सुरु गर्नुहोस्, स्पिड घटाउनुहोस् र ड्युरेसनलाई बढाइदिनुहोस्। यदि अर्को इम्पोर्टेन्ट कुरा जुन एकदम जान्न जरुरी छ, जाडोको महिनामा पानी परेको छ या चिसो हावा चलिरहेछ भने त्यो अत्यधिक जोखिम मानिन्छ। किनभने जुन हाम्रो शरीरभन्दा बाहिर पनि एउटा वार्म एयरको एउटा लेयर हुन्छ, जुन चिसो हावा छ भने त्यसलाई हटाइदिन्छ र हामी कोल्डको बढी एक्सपोजरमा पर्छौँ। तपाईँ एक्सपिरियन्स गर्नुभयो होला कहिले चिसो हावा चलिराखेको बेलामा चिसोमा हामीलाई सास फेर्न गाह्रो हुन्छ, किनभने हाम्रो शरीरले टेम्परेचर फास्ट लस गरिराखेको हुन्छ चिसोको कारणले, यो विन्डको कारणले। त्यसैले कुनै दिन पानी परेको छ या कुनै दिन चिसो हावा चलिरहेछ भने त्यस्तो बेलामा एभोइड गर्नु, नहिँड्नु राम्रो होला, बरु अल्टरनेट टाइममा चाहिँ हिँड्नु चाहिँ राम्रो। र म देख्छु कि घाम उदाएको बेलामा यो भिटामिन डी को पनि कुरा आउँछ र अलिकति आफूलाई इजी पनि लाग्छ। घाम उदाएको बेलामा यदि तपाईसँग समय छ, अफिस जानु छैन भने तपाईँ घाम उदाएको बेलामा हिँड्नुहोस्, त्यो चाहिँ बेस्ट अप्सन हुन सक्छ। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट चुरोट र अल्कोहल। जाडो भयो कि हामीले अल्कोहल खाएर तताउने, चुरोट खाएर गर्मी लिने। र सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्न के जरुरी छ भने चुरोटले, जाडोले जे एक्सन गर्छ चुरोटले पनि त्यही एक्सन गर्छ। चुरोटले पनि क्लटिङ बढाउँछ, चुरोटले मुटुको धड्कन बढाउँछ, बीपी बढाउँछ, हार्मोनहरू एक्टिभेसन गर्छ। भन्नाले जाडोको बेलामा गरेको एउटा चुरोटले पनि व्यक्तिलाई हार्ट एट्याक गर्न सक्छ। भन्नाले गर्मीको लागि चुरोट चाहिँ सेवन नगर्नुहोस्। र त्यसै गरी अल्कोहलको बारेमा त धेरैचोटि चर्चा भएको छ। अल्कोहलले हाम्रो शरीरलाई गर्मी दिँदैन, यसले हिट लस गराउन हेल्प गर्छ। भन्नाले झन् अल्कोहलले जाडोमा झन् टेम्परेचर तपाईँको शरीरबाट लस गर्छ। त्यसैले यो चाहिँ बुझ्न जरुरी छ कि तपाईँ यदि हार्ट डिजिज, तपाईँ पुरै नर्मल भए पनि, तपाईँको शरीर युवा 30 इयर्सको कम्प्लिटली हेल्दी निरोग भए पनि चुरोट र अल्कोहलले जाडोमा तपाईलाई हार्ट एट्याकको र मुटुको रोगको बढी जोखिममा राख्छ। यो चाहिँ हामी सबैले बुझ्न चाहिँ जरुरी छ। त्यसपछि तपाईँको बीपी कति छ, सुगर कति छ, कोलेस्ट्रोल कति छ, यो जाडोको महिनामा बढी केयरफुल हुनुपर्छ, किनभने जाडोमा बीपी बढ्ने, कोलेस्ट्रोल एबनर्मल हुने र हाई हुने टेन्डेन्सी बढी हुन्छ। त्यसैले एकचोटि चेक गर्नु भएको छैन भने चेक गर्नुहोस्, नर्मल रेन्जमा छ कि छैन। यदि नर्मल रेन्जमा छैन भने तुरुन्तै औषधिहरू एडजस्ट गरेर वा जसरी हुन्छ यसलाई नर्मल रेन्जमा जाडोमा विशेष गरेर यो तीनवटा कुरालाई राम्रो नियन्त्रण गर्न जरुरी छ। त्यसपछि तपाईँ जाडोको बेलामा हिँड्नुभयो, छातीमा केही अप्ठ्यारो असजिलो हुन्छ जसलाई हामी एन्जाइना भन्छौँ। हिँड्ने बेलामा चेस्टमा हेभिनेस हुनु र रोकिएपछि ठिक हुनु भनेको एन्जाइना हो। यो मुटु रोगमा ब्लकेजको लक्षण हुन्छ। यदि त्यस्तो लक्षण आउँछ भने तुरन्त नजिकको डाक्टरलाई, फिजिसियनलाई वा कार्डियोलोजिस्टलाई देखाएर यो मुटुको लक्षण हो कि होइन देखाउन जरुरी हुन्छ। यो प्रिकसन्सहरू यदि हामी लियौँ र सँगसँगै जाडोमा यदि हामी निस्किन्छौँ भने हामीले मल्टिपल लेयरको कपडा लाउनुपर्छ, किनभने यो लेयरहरूको बिचमा जुन हावा ट्र्याप भएको हुन्छ त्यसले पनि यो टेम्परेचर लुज गर्नबाट जोगाउँछ। भन्नाले हामीले मल्टिपल लेयर 2, 3, 4वटा कपडा लगाएर बल्ल हामी निस्किनुपर्छ। त्यसै गरी ग्लोभ्स र टाउकोबाट बढी हिट लस हुने भएको कारणले टाउको र यो चाहिँ छोप्नुपर्छ अनि मास्क चाहिँ लगाउनुपर्छ, त्यो पनि एउटा इम्पोर्टेन्ट हो। तर धेरैले जानेको चिसोमा किन हिँड्नु हुँदैन भने प्रदूषणको कारणले। धेरै म्यागजिन न्युजहरूमा पनि आएको छ कि चिसोमा प्रदूषण लेभल हाई हुन्छ। एकदमै सही कुरा हो, किनभने जुन स्मल पार्टिकुलेट म्याटरहरू जुन हुन्छ, सानो सानो कणहरू जुन मुटुलाई असर गर्न सक्छ, त्यो कणहरू वायुमण्डलमा जान पाउँदैन। अर्ली मर्निङमा यसको लेभल चाहिँ हाई हुन्छ भन्ने छ। तर हामी यदि ठाउँ सेलेक्ट गऱ्यौँ, धेरै प्रदूषण नभएको ठाउँमा यदि वाकिङ गऱ्यौँ, मास्क लगाएर वाकिङ गऱ्यौँ भने धेरै हदसम्म यो कुरालाई घटाउन सकिन्छ, किनभने अब हाम्रो इन्भाइरोमेन्ट नै यही छ। तर मलाई के लाग्छ भने मर्निङमा म सहरभन्दा अलिकति भित्र यदि ट्राफिक नभएको ठाउँमा हिँड्छु भने बढी मलाई सेफ लाग्छ। ट्राफिकमा जति एक्सपोजर छ पोल्युसनको त्यो चाहिँ एकदमै अत्यधिक छ। त्यसैले मर्निङ वाकमा जति हामीलाई फाइदा हुन्छ त्यो चाहिँ पोल्युसनले त्योभन्दा निकै कम हानि पुर्याउँछ जस्तो मलाई लाग्छ, किनभने यो सबै कुरालाई तपाईँ रिसर्चले, टेक्नोलोजीले प्रुभ गर्न सक्नुहुन्न, तर वाकिङ गर्नु भएन भने त सबै कुरा ब्यालेन्स नै बिग्रिन्छ। अर्को इम्पोर्टेन्ट कुरा, यो प्यासिभ स्मोकिङ पनि जाडोमा झन् डेन्जरस मानिन्छ। यो मैले आज पढ्दै थिएँ, एउटा चुरोट यदि तपाईँको सामनेमा जाडो महिनामा कसैले खाइदियो र त्यो धुवाँ यदि तपाईँले लिनुभयो भने त्यो अत्यधिक डेन्जरस मानिन्छ भने एउटा नयाँ कुरा मैले देखेँ। र अर्को इम्पोर्टेन्ट कुरा, जाडोमा अब यो भोज भतेर पार्टी सार्टी पनि धेरै छ। अब यसमा चाहिँ मासुको प्रयोग धेरै, अल्कोहलको प्रयोग धेरै, अनि त्यसपछि चुरोट सुरोट। अब के छ भने यदि तपाईँको कोलेस्ट्रोल जाडोमा यतिकै बढ्छ, बीपी यतिकै बढ्छ, त्यसमा पनि यदि हामीले झन् यो ओइली फुड प्रोडक्ट्सहरू यदि धेरै हालिदियौँ भने हाम्रो चाहिँ ब्लडमा यदि कोलेस्ट्रोलहरूको मात्रा चाहिँ झन् बढ्न सक्छ। त्यसले जाडोमा पार्टिजहरूमा जानुस्, तर पार्टीमा मांसाहारी खानेकुराहरू धेरै नखानुस्, किनभने यसले चाहिँ हामीलाई झन् निष्क्रिय र यो फुड प्रोडक्ट्सहरूले पनि एउटा निगेटिभ इम्प्याक्ट चाहिँ पारिराखेको हुन्छ। त्यसै गरी कफी र चिया यदि तपाईँ धेरै खानुहुन्छ, तपाईँ कम्प्लिटली हेल्दी हुनुहुन्छ भने तपाईँलाई फरक त पार्दैन, तर प्रेसर यदि तपाईँको राम्रो नियन्त्रण भइराखेको छैन, तपाईँलाई मुटु ढुकढुक हुन्छ या ग्यास्ट्रिक बढी छ या तपाईँलाई हार्टको कुनै प्रब्लम छ भने कफी चिया पनि यो तताउनको लागि धेरै चाहिँ युज नगर्दा राम्रो, किनभने यसले मुटुको धड्कन बढाउने र मुटुको चालहरूलाई यसले अनियमित गर्छ। यदि यो सबै प्रिकसन यदि लियौँ भने मलाई लाग्छ कि यो जाडोको कारणले मर्निङ वाक नगर्ने यो चाहिँ भ्रममा नबस्दा हुन्छ। तर घरमा कोही वृद्ध छ, मल्टिपल मेडिसिन खाइरहनु भएको छ, लामो समयदेखि सुगर, प्रेसर, कोलेस्ट्रोल छ या हार्टकै प्रब्लम छ या किडनीको प्रब्लम छ भने बिहानै अर्ली मर्निङमा जुन एकदम चिसो हुन्छ त्यो बेला ननिस्केर अलिकति घाम उदाएको बेलामा हिँड्नुहोस्। र यदि हेल्दी हुनुहुन्छ, यङ मान्छे हुनुहुन्छ, 50 भन्दा कम उमेरको हुनुहुन्छ, एज युजुअल नर्मल एक्सर्साइजमा केही परिवर्तन गर्नु हुँदैन। चुरोट र मदिरा चाहिँ जाडोमा सकेसम्म प्रयोग नगरौँ। धन्यवाद।